देख्न सक्नुहुन्छ। र यता चाहिँ अब यो टिस्टा घुमाइ भयो यहाँनिर। अलिक घाम अलिक उयो पर्दैछ कि त्यसले गर्दा मेरो अनुहार पनि कालो कालो आउँदैछ। नमस्ते सबैजनालाई। र आज चाहिँ भने हामी यहाँनिर फर्किँदाखेरि बाटोमा यहाँनिर एकछिन यहाँनिर स्टे गऱ्यौँ र खानासाना खाएर चाहिँ अब हामी फर्किने हो दार्जिलिङ। साथीभाइ के कसो लाग्यो मेरो पछाडि हेर्नुहोस् त यो उयोहरू चराहरू पनि मजाले कराउँदैछ, कालो कालो भयो है अनुहारहरू हो। मजाको जग्गा रहेछ यहाँनिर नि। यहाँनिर चाहिँ मजाको सानो यस्तो रहेछ, पोखरी बनाएको रहेछ, माछाहरू पालेको रहेछ यहाँनिर। यो चाहिँ स्विमिङ पुल चाहिँ होइन, तर अब यो माछाहरू पालेको छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो भन्दा पनि ठुलै छ अब। खासमा फाउन्डेसन प्लस यो रहेछ, यस्तो खालको कटेजहरू रहेछ यहाँनिर। यो चाहिँ डोर्समा हो।
है कमलको भारी बोकेकै।
यता हेर त के रहेछ उतालाई देखाउनु, के हो?
ऊ तल कमलको फुल कस्तो दामी फुलिरहेको रहेछ।
ओ क्या दामी रहेछ है।
अन्त ऊ पर दामी देख्दैछ, यहाँ त कम्ती छ।
हाउडा ब्रिज पनि रहेछ त्यहाँ। यहाँ चाहिँ ब्रिजमा चाहिँ बडीगार्डहरू रहेछ यहाँनिर, यो दुइटा ए हो बडीगार्डहरू। ए कारण यता गयो भने चाहिँ रुमहरू छ यहाँनिर हो, त्यसले गर्दा यहाँ बडीगार्डहरू बसेको छ। यहाँ चाहिँ मजाको रहेछ यो कमलको फुलहरू, दामी। आमामा के दामी है,
यहाँ राम्रो फुलेछ, दामी फुलेछ।
खर्च गरेको रहेछ मान्छेले।
यहाँ त यस्तो मैलामै हुन्छ यो कमलको फुल चाहिँ।
फुल चाहिँ यति दामी तर मैलामा हुने। लौ त साथीभाइ हो, अब हामी यहाँनिर यो होटेलमा बस्यो वान नाइट र अब चाहिँ हामी जाँदैछौँ दार्जिलिङ। र होटेलबाट चेकआउट गरिसकेको छु अलरेडी, मेरो गाडी यहाँ छ। अब हामी जानेछौँ। ओके, हेर्दै गर्नु होला, बाई बाई। यहाँ हामी टिस्टा क्यानलमा आइपुगिसकेको छौँ र टिस्टा ब्यारेज भन्छ यसलाई चाहिँ। यो चाहिँ जलपाइगुडीमा टिस्टा नदीलाई चाहिँ बङ्गलादेश जानुबाट रोकेको ठाउँ हो। जस्तो कि अब नेपालमा कोशी ब्यारेज भन्छ, यहाँ चाहिँ टिस्टा ब्यारेज भन्छ। यो टिस्टा नदीलाई चाहिँ यहाँ टोटली बन्द गरेको हुन्छ। अब चाहिँ हामी फाइनली टिस्टा ब्यारेज आइसकेको छौँ साथीभाइ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यता चाहिँ अब यो टिस्टा ड्याममै छ, यता देख्न सक्नुहुन्छ यहाँ टिस्टा यो। र यता मुनिपट्टि चाहिँ देख्न सक्नुहुन्छ बल्लै बल्ल अब कम्ती पानी मात्रै छोडेको हुन्छ यहाँनिर चाहिँ। अब यो कतिवटा मतलब उयो छ त्यो चाहिँ थाहा भएन, किनभने यो पनि ठुलै छ, लामै छ।
छ होला, 50-60वटा कतिवटा त होला। यसको जुन लक नेपालीमा भन्यो भने ढोका भन्छ हो, कतिवटा अब यो भने बन्द गर्ने। र अहिले फिलहाल चाहिँ यहाँनिर किनभने यो ब्रिजको उयो भयो होला, हेभी गाडीहरूलाई चाहिँ एलाउड छैन रहेछ यहाँनिर। अब कुन चाहिँ कहाँबाट जान्छ थाहा भएन। आमामा पानी ड्याममै छ है, तपाईँले देख्न सक्नुहुन्छ है।
बोटिङ गर्ने।
आमा बोटिङ पनि गर्दैछ त हौ मान्छेहरू त्यहाँतिर, हेर्ने होला है। पुलिस गाडी पनि यहाँनिर रोकेर हेरिरहेको छ। र कतिजना त यहाँनिर आउनु भएको होला, जसले आउनु भएको छैन भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ टिस्टा नदीलाई चाहिँ यहाँनिर रोकेर राखेको ठाउँ हो। र यसको बादमा यहाँ रोकेको पछि चाहिँ कोही जलपाइगुडीतिर, कोही सिलगढीतिर, पछाडि एनजिपीको पछाडितिर उता सब रोकेर राखेको छ। यता उता घुमाएर चाहिँ यो टोटल नदीलाई चाहिँ ब्लक गरेको ठाउँ छ। यसलाई चाहिँ टिस्टा क्यानल ब्रिज। अब चाहिँ हामी यो ब्रिज पनि कट्यो र यो भित्र चाहिँ यसो टुरिस्टहरू घुम्ने ठाउँहरू पनि छ। र thanks for visiting Teesta barrage भनेर नि यहाँनिर रहेछ। ल त साथी हो, किनभने हामी यहाँ पहिल्यै घुमिसकेको छौँ, त्यसले गर्दाखेरि आज चाहिँ हामी सिधै सिलगढी जाने र सिलगढी गएपछि चाहिँ मेरो छोरी भएको ठाउँमा जाने हो। खानासाना खाएर फेरि मेरो भान्जीलाई पिकअप गर्नु छ र भान्जीलाई पिकअप गरेर चाहिँ दार्जिलिङ जाने हो आजै बेलुका। गजलडोबा चाहिँ अब यस्तै छ है अहिले। अब यो जग्गालाई चाहिँ गजलडोबा भन्छ। पहिला पहिला चाहिँ अब टिस्टा ब्यारेज टिस्टा ब्यारेज भन्थ्यो, अहिले चाहिँ निकै पपुलर भएको छ गजलडोबा। टुरिज्मले, वेस्ट बेङ्गाल टुरिज्मले निकै यहाँनिर राम्रो काम गरेको छ। यहाँ तपाईँहरूले यहाँ ब्रिज देख्न सक्नुहुन्छ। यो ब्रिज चाहिँ यो क्यानलदेखिको पारी जाने नयाँ ब्रिज बनाएको, यसो मजाको छ। हाउडा ब्रिज जस्तो कलकत्तामा पनि बनाएको छ। अहिले त यो खालको डिजाइनहरू छ। कुन चाहिँ कम्पनीले बनाएको पनि त्यो चाहिँ थाहा छैन। यसलाई चाहिँ भन्नुपर्दाखेरि खासमा चाहिँ यो लिङ्क क्यानल ब्रिज भन्छ कि, क्यानल ब्रिजको लिङ्कहरू यो कता कता डाइभर्ट भएको छ। अब यसको लागि यहाँनिर उयो छ।
त्यो दिँदैन खालको।
ल अब यो बाटो चाहिँ खासमा चाहिँ नो एन्ट्री छ, त्यसले गर्दाखेरिको हामी चाहिँ जानेछौँ, यताबाट जानेछौँ। र तपाईँहरूलाई किनभने यताबाट चाहिँ आउने खालि अहिले अब बाटो चाहिँ डाइभर्सन गरेर यताबाट छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब जानेछौँ यतैबाट। यहाँ चाहिँ ठुलो गाडीलाई चाहिँ एलाउड छैन। अब ब्रिज चाहिँ ओभरै दामी, एकदमै दामी बनाएको रहेछ। आमा बाफ्रे। ल त साथीभाइ हो, टिस्टा क्यानल ब्रिज पनि हल्का घुमाइ भयो यहाँनिर। अलिक घाम अलिक उयो पर्दैछ कि, त्यसले गर्दा मेरो अनुहार पनि कालो कालो आउँदैछ। अब देख्न सक्नुहुन्छ म चाहिँ अब आफै ड्राइभिङ आफै क्यामेरा, अब यस्तै हुन्छ। कोही बेला के होला, कोही बेला कसो होला। फोटो राम्रो आएन भने तपाईँले, भिडियो राम्रो आएन भने तपाईँहरूले माइन्ड नगर्नु होला। र एउटै हातले सबै कुरा गर्नुपर्ने हुन्छ। के कसो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला। जुमरहरूले हेर्दै हुनुहुन्छ भने यस्तै छ है यो टिस्टाको जलपाइगुडीको त्यहाँनिर टिस्टा ब्यारेजको बाटो। ल त साथीभाइ हो, तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु, हेर्दै गर्नुहोला। यस्तै छ अहिले अब विन्टरको सिजनमा। अब यहाँबाट हामी सिलगढी जानेछौँ र बाबुलाई यहाँबाट 40 किलोमिटर।
रोड भएर ए रोडको काम हुँदैछ, त्यसले गर्दाखेरि रोड चाहिँ ब्लक रहेछ। ए यहाँ ब्रिजको काम हुँदो रहेछ एक्चुअलमा चाहिँ, त्यसले गर्दा रोड ब्लक थियो रहेछ। नभए चाहिँ हामीलाई यो नर्मल चाहिँ यो फ्लाइओभरबाट आउनु पाएको भए चाहिँ एकदमै छिटो हुन्थ्यो। त्यसले गर्दा चाहिँ अब हामी पुरा भित्र गाउँको बाटो आमबाडी भएर हाम्रो त्यो नि त्यहाँनिर ट्रेनको क्रसिङ छ, त्यसले गर्दाखेरि त्यो ट्रेनको गेट बन्द भएर निकै ढिलो हुन्छ। अब चाहिँ हामी मेन रोड आइपुग्यो र अब हामी सिधा ए फुलबारी पुग्छौँ र त्यसको बादमा सिलगढीपट्टि जानेछौँ। राजधानी आसाम गुवाहाटी जाँदैछ। अलि अगाडि अब चाहिँ हामी सिधै जानेछौँ। एनजिपी जाने बाटो यता हो र हामी चाहिँ सिधै उयो जानेछौँ। गजलडुब्बाको बाटो पनि अब खतम भयो र अब चाहिँ फुलबारी जानेछु। घोषपुकुर पनि यताबाट 27 किलोमिटर रहेछ, बागडोग्रा 22 किलोमिटर, सिलगढी 13 किलोमिटर रहेछ। यहाँबाट चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ, खालि यति नै हो, अलिकता घुम्नु पऱ्यो आमबाडीमा, त्यसले गर्दा चाहिँ अलिकति ढिलो। र यहाँतिर चाहिँ पुरा इन्डस्ट्रियल उयोहरू छ, यहाँनिर अमृत भोग राइस अरे हाम्रो यहाँनिर फ्याक्ट्रीहरू पुरा छ। अब यो भन्नुपर्दा चाहिँ एनजिपीको ठिक पछाडिपट्टिको एरियाहरू पर्यो। अब यो बाटो चाहिँ एकदमै राम्रो छ। उहाँलाई के भयो अब
बिचमै बाटोहरू गाडी घुमाउँदैछ।
बिचमै गाडी घुमाउँदै थियो उहाँलाई चाहिँ के भयो पनि। बाटोहरू एकदमै राम्रो छ, जग्गा जग्गामा यो क्यानलको सानो सानो सर्टकट ब्रिजले गर्दाखेरि अलिअलि उयो चाहिँ हुँदो रहेछ। शारदा विद्या मन्दिर अरे त्यहाँ। अब यतापट्टि चाहिँ पुरै उयोहरू रहेछ, फ्याक्ट्रीहरू तपाईँको। बाटो ठिकै छ, बाटो चाहिँ एकदम ओके छ। अब चाहिँ हामी मेन हाइवे आइपुग्न आँट्यो, यो एनजिपीको पछाडिपट्टि। सिलगढी 9 किलोमिटर, बागडोग्रा 16 किलोमिटर, घोषपुकुर 21 किलोमिटर र जलपाइगुडी 37 किलोमिटर। अब चाहिँ हामी मेन रोड आइपुग्नै आँट्यो र आइपुग्यो भनौँ न मेन रोड। अब हामी यता जानु छ, राइट साइड जानु छ। पहिला अलिकता चाहिँ यहाँनिर लेफ्ट साइड जानुपर्ने हुन्छ, किनभने लेफ्ट साइड गएर चाहिँ यहाँनिर ट्राफिक मोड्ने ठाउँ चाहिँ यहाँबाट डाइरेक्ट छैन, यो जग्गा ब्रिज भएको कारणले गर्दाखेरि। र हामी चाहिँ पर गएर ट्राफिक मोड्नुपर्छ। अब यो घोषपुकुर जाने एरियाबाट
हो मर्ने ट्राफिक।
एकछिन अहिले रेड लाइट बलिरहेको छ। अरे यो बाइक के हो गयो त, बाइकर्सहरू चाहिँ किन जाँदैछ त्यहाँनिर, ट्रकहरू आउँदैछ। अब यो हाइवे हो, एसियन हाइवे हो।
भोजपोखर नजाने हो, हामी चाहिँ सिलगढी साइड घुम्ने हो। यहाँबाट यस्तो छ, यताबाट सिलगढी साइड चाहिँ ठुलो गाडीलाई एलाउड छैन, नो इन्ट्री लाग्छ यहाँनिर चाहिँ। गाडीको हल्का चेकिङहरू नि हुँदो रहेछ, दार्जिलिङकै दाजुहरू रहेछ चेकिङ गर्नेहरू चाहिँ। ड्युटी होला उहाँहरूको। र अब चाहिँ भने हामी सिलगढीतर्फ लाग्यौँ फुलबारीबाट। अहिले चाहिँ भने म जाँदैछु काकडभिट्टा मेरो भान्जीलाई पिकअप गर्नुको लागि, किनभने उनीहरूको फ्लाइट ढिलो भएकोले गर्दाखेरि अलिकता म पनि ढिलै हिँड्नु पऱ्यो, किनभने उहाँ गएर बस्दा बस्दा हुन्छ कि, त्यसले गर्दा म पनि जाँदैछु। नाइटको सफर यस्तै छ। भान्जीलाई पिकअप गरेर फर्किनेछु अब एकछिनमा। उनीहरू 7:30 बजीतिर चाहिँ आइपुग्छ होला, अहिले त 5:30 भएछ। यहाँनिर चाहिँ सिग्नल सिधै पाएँ, अरू चाहिँ सबै ठाउँ रेड लाइट थियो। एक्चुअली आजको भिडियोमा क्या यस्तो राति सुनसानमा हिँड्दाखेरि गाना साना बजाउँदै हिँड्नुपर्ने हो कि, तर मलाई एकदमै स्याड भइरहेको छ आज चाहिँ, किनभने मेरो आफ्नो मान्छेको अलिकता स्याड न्युज खबर आइरहेको छ, त्यसले गर्दाखेरि मलाई एकदम आज ह्याप्पी नै छैन, एकदमै स्याड लागिरहेको छ आजको। त्यसले गर्दा म टेप सेपहरू चाहिँ केही पनि बजाएन, बजाउन सक्दिनँ पनि, त्यो भएर सुनसानले जाँदैछु। बाटो नि अँध्यारो अँध्यारो रहेछ। अघिसम्म चाहिँ पुरा उयो थियो, किनभने यो एरियातिर चाहिँ राति हात्ती पनि भेट्छ कहिलेकाहीँ। मेरो गाडी यो गेट काटेको चाहिँ नि यहाँनिर ट्रकहरू छ कि, ट्रकहरूको छेउमा राखेको छु ल, यो याद गर्नु। यहाँनिर ट्रकहरू लाइनै छ हो, यहाँनिर छ।